हरेक मान्छेको जिन्दगीमा हरेक खालका चोट र चुनौतीहरू आउने गर्दछन्। आज लखर लखर हिँडेका मान्छे भोलि नदेख्न नै सकिन्छ। आज शानसँग छाती फुलाएर हिँडेको मान्छे भोलिको दिनमा यो संसारमा नरहन पनि सकिन्छ। जिन्दगीको भरोसा छैन। त्यस्तै नै भएको छ हरेक मान्छेको जिन्दगीसँग मेल खाएको कथा। हजारौँ चोट भए पनि मानिसहरूले आफ्नो जिन्दगीलाई खुसीमय तरिकाले जिउने गर्छन्। जिन्दगीसँग लड्दै पड्दै हामी आफ्नो जिन्दगीलाई खुसी बनाउने प्रयासमा रहिरहन्छौँ। तर सबैसँग राम्रै बोल्नुहोस्, भोलिको दिन कसलाई के हुन्छ के थाहा। जति दिनसम्म जिउँदो हुनुहुन्छ कसैलाई पनि नराम्रो नगर्नुहोस्। सक्नुहुन्छ भने राम्रो गर्नुहोस्, सक्नुहुन्न भने कसैको पनि नराम्रो नगर्नुहोस्। यस्तै कथासँग मेल खाएको एकजना व्यक्ति विक्रम महर्जन। 40 वर्ष पुगेका विक्रम महर्जनले 13 वर्ष अगाडि पेट साह्रै दुखेर धेरै पानी खाएका थिए अरे। धेरै पानी खाएकै कारणले गर्दाखेरि उनको पेटमा पानी धेरै जमिसकेपछि हिँड्न सकेनन्। विक्रमलाई के भएको हो डाक्टरले पत्ता लगाउन सकेनन्। बिस्तारै बिस्तारै विक्रम हिँड्न नसकेपछि उनलाई घरै पठाइयो। हस्पिटलमा उपचार नभइसकेपछि घरमा अलपत्र परेर बसिरहेका विक्रम भने 13 महिनादेखि एउटै बेडमा थला परेर बसिरहेका छन्। बेड सोइलिङ भएर उनको शरीरमा ठूला ठूला पुवालहरू परेको छ। यति बेला भने हामी उहाँको घरसम्म आइपुगेका छौँ। केही सहयोग र साथ लिएर आजको दिनमा हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। तपाईँलाई टुकी नेपालको भिडियोहरू कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। मेरो नाम कृष्ण परियार। सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला दाइ म विक्रम दाइकोमा आएको छु। विक्रम दाइ विगत 13 महिनादेखि यसरी बेडमा चाहिँ लम्पसार भएर अलपत्र अवस्थामा हुनुहुन्छ। अहिले उहाँको घरसम्म आएको छु। हामीले हुन त दुईवटा भिडियो बनायौँ। मैले भिडियोमा उहाँको नम्बर राखेको थिएँ, तर दाइको मोबाइल चाहिँ अन रहेनछ त्यो, र भिडियो धेरै भ्युज गएको छ। त्यसमा चाहिँ लगभग 5 लाख 6 लाखको भ्युज गएको छ। अनि मैले बिहान चाहिँ दाइलाई कल गरेको थिएँ, दाइलाई केही सहयोगहरू आयो होला, दाइ उपचार भयो होला भनेर चाहिँ मैले कल गरेको थिएँ। किनकि राति राति कतिचोटि हस्पिटल लगियो, कतिचोटि चाहिँ उहाँको चाहिँ यो पुवाल चाहिँ यति ठुलो पुवाल चाहिँ हड्डी नै हल्लिन्छ भित्रपट्टि। यो चाहिँ बेड सोइलिङ पछि चाहिँ यता र यतापट्टि चाहिँ ठुलो ठुलो पुवाल छ। न्यु चाहिँ उहाँको पानी खाँदाखेरिको न्यु रहेछ। धेरै पानी खाँदा, पेट दुखेर धेरै पानी खाँदाखेरि चाहिँ एक्कासी लडेपछि चाहिँ उहाँ चाहिँ यस्तो अवस्थामा पुग्नुभयो। तलको हर चल्दैन, कम्मरबाट मुनिको हर चल्दैन। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब मैले चाहिँ भिडियो बनाउँदाखेरि धेरैजना मान्छेहरूको चाहिँ मैले फोन नम्बरहरू राखिदिने गर्छु क्या, होइन त दाइ? मैले फोन नम्बर मागेको थिएँ दाइको। अनि मैले चाहिँ दाइहरूलाई चाहिँ सहयोगहरू जुटिसक्यो होला, सहयोगको रकमहरू आइसक्यो होला भनेर चाहिँ लास्ट टाइम चाहिँ हस्पिटल लिएर जाने क्रममा भेटेको थिएँ हजुरलाई, होइन मैले। अनि कति समस्या परेको थियो उहाँलाई, अब रात बितात हस्पिटल फेरि कता कता समस्या धेरै परेको थियो त्यो बेला। अनि मलाई चाहिँ के लागेको थियो, दाइको चाहिँ दाइले चाहिँ दाइ भाइ म मर्छु होला पनि भन्नुभएको थियो कतिचोटि, होइन? तर त्यसपछि मैले कन्ट्याक्ट गर्न सकिनँ, किनकि दाइको अवस्था मैले देख्न सकिरहेको थिइनँ। दाइको रकम आए पनि नआए पनि दाइलाई नै होस् भनेर मनबाट सोचेको थिएँ मैले चाहिँ। अनि दाइलाई चाहिँ अहिले चाहिँ अवस्था अलिकति नाजुक नै छ भनौँ न, पहिलाको भन्दा नाजुक नै छ, होइन? त्यो भएको कारणले गर्दा चाहिँ म दाइकोसम्म आएको छु। दाइ, म चाहिँ सोचिरहेको थिएँ तपाईँलाई चाहिँ सहयोगहरू जुट्यो होला भनेर, होइन? सहयोगहरू जुट्यो, म चाहिँ राम्रो भयो होला भनेर आएको। दाइको त मोबाइलै अन रहन्छ। अनि मलाई त अचम्म लाग्यो। अनि त्यही भएर फेरि आज दाइलाई सहयोग मिलोस् भनेर लामखुट्टे आएछ यहाँ, डेङ्गु फैलिरहेछ। त्यो भएर चाहिँ दाइ के छ हालखबर, कस्तो छ तपाईँलाई?
मलाई कस्तो छ भन्नु न, अब यस्तो अब उठ्न सकेको छैन, अब जिउहरू दुख्दैन थियो, खुट्टा नचल्ने हो, घाउले गर्दा समस्या भएको छ एकदमै। घाउ निको भइदियो भए त अब थेरापी गरेर खुट्टा सुट्टा चल्छ भन्ने आश गरेको। यो घाउको समस्या भएर म त के गर्नु के गर्नु भइरहेछ अहिले। अब अरू त कुरा भन्दा नि मेन कुरो समस्या घाउकै छ। यो घाउको हड्डी पुरै क्र्याक क्र्याक हल्लिन्छ, चल्न सक्दैन, हड्डी बाहिर सबै निस्किएको छ। आफै के भएको त्यो पुरै अहिले त पछाडि ढाडमा पनि निस्किएको छ। अब के गर्ने, अब उठ्न बस्न सक्दैन अहिले त। अब बस्न नसकेपछि झन् पछाडि ढाडमा घाउ भएको छ। अब अलिअलि दबाई गरिरहेको छ, घरमै हस्पिटल जान सकेको छैन, घरमै अलिअलि उपचार भइरहेछ। त्यही हो, त्यही गर्दैछु अहिले। अब अवस्था धेरै अवस्था भन्दा पनि राम्रो छैन, अब हस्पिटल जान सकेको छैन। अरू भन्दा नि अब यो घाउको समस्या छ, घाउ कसरी निको बनाउने भन्ने समस्या छ।
अब उपचार त गरिरहेको छ, उपचार गरेर नै अब हस्पिटल जान नसकेपछि समस्या त्यही नै छ, त्यही नै छ। अब बेडको बेडा छ, अब बस्न अहिले त बस्न पनि नसक्ने भइसक्यो, साह्रै गाह्रो भएको छ अहिले चाहिँ। पहिलाभन्दा त अहिले त साह्रै गाह्रो भएको छ। पहिला बस्न सक्थ्यो, अहिले त त्यो हड्डीले त्यो निस्कादेखि झन् अब बस्नै नमिल्ने भयो, बस्न नमिलेपछि झन् गाह्रो भएको छ अहिले त। गाह्रो भन्दा नि अब त्यही अब मेन कुरो पहिलाभन्दा अलिअलि मासु पलाएको छ भनिरहेको छ, मैले त देख्दैन। अब त्यो ड्रेसिङ गर्नेहरूले चाहिँ मासु पलाएको छ, पहिलाभन्दा नि अलिकति राम्रो छ भनिरहेको छ। एकतिरको चाहिँ अलिअलि राम्रो भएको छ अहिले चाहिँ, एकतिरको चाहिँ अब अर्को पनि राम्रो भइरहेछ, बिस्तारै हुन्छ भनिरहेछ। अब यो राम्रो भयो भने थेरापीतिर जानु पऱ्यो भनेको, अब थेरापी न के हुन्छ अब त्यही हो भनिन्छ। अब के छ र अब उपायहरू, अब बेडको बेडा छ, अब अलिअलि खाना खान्छु, खाना पनि अब प्रायः रुच्दैन। यो घाउले गरेर यो घाउ देखेपछि अब खाना पनि गाह्रो भइरहेछ, समस्या त्यही नै छ। अब राति सुत्न सक्दैन, यो जिउ नै गल्ने, निन्द्रा लाग्दैन, त्यो के टेन्सन हो कि निन्द्रा लाग्दैन। नलागेपछि अब यत्तिकै रातभरि काट्ने दिन भइरहेछ, राति दिन काट्ने, अब दिनमा त गाह्रो हुँदैन, राति चाहिँ एकदम समस्या छ मेरो, सुत्न सक्दैन, निन्द्रा लाग्दैन, यत्तिकै छटपटा छटपट हुन्छ रातभरि नै।
हजुर।
त्यही हो, अब के भन्नु र अरू खै, अरूभन्दा नि अब मेन कुरो यो घाउको समस्या हो, त्यति मात्रै, अरू त केही छैन मलाई। यो
हजुर।
एउटा दुइटा आउँछ, कहाँबाट आउँछ, अरू लिक्विड पाले नै आउँछ, एउटा मार्नुपर्छ, त्यसैले मार्ने, एउटा दुइटा आउँछ, एउटा दुइटा आज आएको छ, एउटा दुइटा आउँछ, त्यही भएर एउटा दुइटा आउँछ, मारिरहेको छ।
यहाँ लिक्विड फालिदिन्छु ल। हो, लामखुट्टेहरू धेरै रहेछ यहाँभित्र त। कति छ हेर्नु त उडिरहेछ।
आज धेरै आएन, अब एउटा दुइटा मात्रै आउँछ। यो हेर्नु समस्या, यो घाउको घाउ तपाईँले हेर्नु, पहिला मात्रै कति 11-12 बजी ड्रेसिङ गरेर गएँ।
हजुर।
ड्रेसिङ पनि कहाँ हाम्रो त उहाँ मान्छे त्यो चिना मान्छे थियो र उसले सबै सामान पठाइदिएको छ। ड्रेसिङ गर्ने त्यो गजहरू, त्यो बिटाडिनहरू सबै, कपाल त्यो सामानहरू सबै, टेपहरू, त्यो चिना त्यो हेल्पर्स मान्छे छ एकजना, ऊ झापादेखि पठाइदिएको छ।
हजुर।
यहाँ चिना मान्छे भएर काम छैन, चिना यहाँ हाम्रो भान्जा यहाँ वडा अध्यक्ष छ अहिलेको जितेको चुनावमा, उसले पनि केही गर्न सकेन।
हजुर।
यहाँको चिनेको मान्छे छ, चिनेको मान्छे पनि अब आफू बोल्न सक्दैन, आफू जान्न नसकेपछि गाह्रो छ। अन्त केही सामानै आएको छैन यो ड्रेसिङ गर्ने सामानहरू।
हजुर।
यो बाहिरबाट त्यो चिना त्यो साली भनौँ न, अब रेलवे पोस्टमा काम गर्छ, उसले पठाइदिइरहेको सामान सबै, यो ड्रेसिङ गर्ने सामानहरू सबै। अब अवस्था अलिक गाह्रो भएर सबै उनीहरू आफै गर्छन्, कहाँ अब अरू बोलाउनु, ड्रेसिङ त मजाले गरिरहेको छ नि, एक घन्टा लाउँछ ड्रेसिङ गर्न पनि थोरै हो र नि, बिस्तारै हो र, झाकझुक गर्दैन उसले त, बिस्तारै गर्दा गर्दा एकै एक घन्टा लागिन्छ ड्रेसिङ गर्न, पुरै सफा गरेर।
ड्रेसिङ आफैले गर्नुहुन्छ कि अरूले गर्नु?
अहिले त अस्ति नै त खुट्टो घाउबाट पानी कति निस्किन्थ्यो, अहिले त हरायो पानी निस्किने, त्यो घाउबाट कति पानी निस्किन्थ्यो सर र लगभग कति भनौँ न अब आधा गिलास जति निस्किन्थ्यो पानी, अहिले हरायो पानी निस्किनु छोड्यो, त्यत्रो पानी निस्किन्छ घाउबाट निस्छ अहिले त हरायो। अहिले पहिलाभन्दा अहिले त पहिले त कस्तो डर लाग्थ्यो घाउ, अहिले त अलिकति हुन त आफूले देखाएको छैन, यसरी त्यो सुत्दाखेरि घाडक घाडक चल्थ्यो, घाडक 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 कराउँथ्यो, अहिले त कराउनु छोड्यो। अहिले मासु अहिले पलायो भने मासु मात्र आएर हड्डीले, अहिले हड्डीले मासु मात्र छ।
आमा ढोका ढेपिदिनुहोस्। हजुर।
नभए पहिला त अस्ति आमामा सुत्नै नसक्ने, यस्तो चल्दैन, घाटक त्यो हड्डी नै बाहिर भ्याटक निस्काए जस्तो हुने कि त्यस्तो भएको थियो नि। अहिले अलि मासु पलाएको छ, अहिले धेरै राम्रो भएको छ।
तपाईँको अब ड्रेसिङ कति बजी गर्ने आज?
ड्रेसिङ त गरियो, उसले भ्यायो बेला जुन बेला भ्याउँछ उसले सहिलो काम सकाउँछ होइन, त्यही बेला गर्छ ड्रेसिङ उसले।
आज गरिसकेको कि?
अहिले गऱ्यो, अहिले आएर गऱ्यो।
गरिसक्यो।
उसले जुन बेला फुर्सद पाउँछ, बच्चा स्कुल पठाउनु पर्छ, उसलाई पनि गाह्रो छ, अब कुन बेला काम भ्याउँछ, गर्दा गर्दा भ्याउँछ समय, अनि सकेपछि उसैले अनि टाइम मिलाएर गर्छ। टाइम मिलायो भने उसले दिनमा एकचोटि गर्छ, पहिला दुईचोटि गर्थ्यो, अहिले भ्याउँदैन टाइममा, अनि एकचोटि गर्छ।
हजुर।
अहिले चाहिँ एकचोटि गरेर दिनमा त्यति हो। अहिले ड्रेसिङ गर्छ न त्यो सबै कपास पनि अब एउटा कपास एक हप्ता नै पुग्दैन, पुरै कपास खाँद्नुपर्छ घाउमा, पुरै कपास खाँद्नुपर्छ, कपास खाँदेर टेप लगाउनुपर्छ, कपास नखाँची हुँदैन।
हजुर।
पुरै खाल्टो छ नि अहिले त, पुरै खाल्टो भएपछि पुरै कपास खाँद्नुपर्छ, कपास खाँदेर त्यो दबाई तेल छ, तेल लगाइन्छ अहिले फेरि। अहिले तेल हिजो अस्ति फेरि मगाएको तेल उहीँबाट झापादेखि, अब त्यो भाइ आएर अलिकति मासु पलाउनु भन्दै थियो, मासु पलाउनु तेल लगाएर फेरि मगाएको छु, एक जर्किन मगाएको छु 5 लिटर, त्यही लगाउँथ्यो अस्ति 5 लिटर चाहिँ सक्यो, फेरि अब त्यही तेल मगाएर तेल लगाउँदैछ अहिले।
हजुर। ए हजुर।
त्यसले चाहिँ मासु पलाउनु भन्दै थियो, मासु पलाउनु तेल हो, राम्रो तेल भन्दै थियो। अब दबाई अब जे दबाई लगाएर हुँदैन, दबाईले निको हुँदै हुँदैन भन्छ, जसले सोध्यो नि दबाईले के गर्नु, दबाई त ल्याएर आएको छ नि, दबाई पनि लगाएको छैन। त्यही तेल र त्यो बेटाडिनले लगाउँछ, बेटाडिन सफा गर्छ, त्यो तेलै लगाउँदैछ अहिलेसम्म।
तपाईँ सानो बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो? यहीँ हुर्किने, यहीँ खेल्ने?
म त यहीँ हुर्किने, माथि घर थियो पहिला, त्यो अहिले त्यो अहिले त्यो माथि पनि जानुभएको थियो मेसेज, त्यो माथि नै हामी त यहीँ हुर्केको नि, यहीँ हुर्केको, यहीँ बसेको हामी त। माथि थियो घर, माथि थियो घर। अनि पछि हाम्रो चार दाजुभाइ।
कति दाजुभाइ तपाईँ? चार दाजुभाइमा तपाईँ कान्छो पर्नुभयो।
कान्छो म, हजुर कान्छो म।
दाजुभाइ आउनुहोस् कि हुन्न?
दाजुभाइ के दाजुभाइ नेवारको दाजुभाइ त अब के भन्नु, कोही पनि आउँदैन नि दुश्मन। दाजुभाइ त राम्रो छ नि, दाजुभाइ भएर के गर्नु, अब भोजहरूको कुरा सुनेपछि आउँदैन कोही पनि, कोही पनि आउँदैन। अर्को एउटा साइलो पनि अब त्यहाँ उहाँ कहाँ के भन्ने ठाउँमा अब यस्तो राख्थ्यो नि, यो के सुधार केन्द्रमा राखेको थियो, उसलाई पनि अब प्यालेस भइदिएछ, उसलाई पनि प्यालेस भयो साइलोलाई पनि, कस्तो होला त।
प्यारालाइसिस।
त्यसले राखेको थियो पुरो भयो त्यहाँ, लगभग भनौँ न 4-5 वर्ष भइसक्यो राखेको, उसलाई पनि आफै आफै प्यालेस भएछ अहिले त।
एक्कासी तपाईँलाई यस्तो रोग चाहिँ कसरी लाग्यो भनेर डक्टरलाई सोध्नु भएको भएन तपाईँले?
एक्कासी लाग्यो भने आफै गल्ती हो, डाक्टरले के सोध्दैन, आफै नचलेको नि खुट्टा घरमा हिँड्दा हिँड्दा नचलेको नि अब कसरी सोध्नु डाक्टर। डाक्टरले अब पाए, डाक्टरले त उपाय छैन, मेन चाहिँ हस्पिटल गयो भने थेरापी जानुपर्छ, यहाँ हस्पिटलमा हुँदैन भन्ने छ। थेरापी मेन थेरापी गरेर चलाउने सलाउने खुट्टाहरू हल्लाउने त्यही हो मेन।
हजुर।
अब यो थेरापी जान्छ भन्दा भन्दा यो घाउले गरेर जान पाएन, अहिले त बस्न पनि नसक्ने भइसक्यो, हात दुख्ने भयो, त्यो यो पछाडि अपरेसन गरिरहेको छ, त्यो अपरेसन गरेर सिधा बस्न नसक्ने भइसक्यो, सुत्दा सुत्दा सिधै बस्न नसक्ने भइसक्यो अहिले त बस्नै नसक्ने भइसक्यो, यत्तिकै सुतिरहनु पर्ने भयो अब त।
हजुर।
यो घाउले गरेर त अब व्हिलचेयरमा बस्न पाइएन, व्हिलचेयरमा बस्न नसकेपछि सुत्दा सुत्दै भयो, अहिले त धेरै गाह्रो भएको छ, बस्नै नसक्ने भइसक्यो। नत्र कहिले काहीँ व्हिलचेयरमा बस्ने भनेको अबदेखि नसक्ने भइसक्यो। घाउले यो घाउले पेटकै निस्किने कि बाहिर हड्डी नै, हड्डी नै बाहिर। तपाईँ हेर्नुहुन्छ घाउ खोलेर अहिले हेर्नु त, त्यो टेप निकालेर
कसरी हेर्ने हो र? अब यही हामीले त सक्दैन होला।
सकिन्छ, त्यो कैँची निकाल्नु, कैँची सट्टै आउँछ होइन।
अब यही डर मर्दो भइहाल्छ नि मलाई।
डर त के त, ड्रेसिङ त गरिसकेको छ आफै, अब अलिअलि फेरि आज ढिलो भइरहेको छ त्यो ड्रेसिङ, त्यही पनि अब खै माथिन्छ, अब आएकै छैन, पानी हाल भन्दै।
अहिले बरु तपाईँको ड्रेसिङ गर्नुभयो भने चाहिँ उहाँ आउनु भएपछि चाहिँ ड्रेसिङ गरेकै बरु सबै खिचौँला।
अँ
अब मैले त्यो खोल्दा त उहाँले कसरी ड्रेसिङ गर्नुहुन्छ, के हुन्छ?
ड्रेसिङ त के हाल्ने र, उसले अब त्यही गज हाल्छ, गज हालेर कैँचीले त्यो सफा गर्ने हो, कैँचीले सफा गर्ने, सफा पुरा त्यो फोहोरहरू निकाल्ने हो। अनि फोहोर
अनि तपाईँले जुन चाहिँ नम्बर राख्नुभएको नम्बर चाहिँ किन नचलाएको भन्नुहोस् त?
नम्बर त पहिलाको थियो मेरो नम्बर, मेरो त मोबाइल बिग्रिएर बाबुले चलाउँदै थियो नम्बर, मोबाइलै बिग्रियो क्या, मोबाइल बिग्रिएर नम्बर हरा।
अनि तपाईँले मिडियामा यसरी चाहिँ तपाईँ बिरामी छ भनेर मैले चाहिँ तपाईँ यसरी बिरामी हुनुहुन्छ भने मैले यहाँ सबैजनाले चाहिँ भिडियो हेर्नुभयो।
हजुर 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 हजुर
अनि भिडियोमा मैले भनेको छु कि मलाई फोन नगर्नुहोस्, मलाई फोन गरिराख्नु पर्दैन, सहयोग गर्नलाई उहाँलाई फोन गर्नुहोस् भनेर मैले भन्दा यो भिडियो नै 5-6 लाखले हेर्नु भएको छ भनेपछि कतै न कतैबाट सहयोग जुट्नु पर्ने हो, तपाईँलाई कतै न कतैबाट साथ आउनुपर्ने।
त्यही त भने। अँ मलाई त थाहै छैन, आफू हेरिँदैन। हजुर हजुर आएको थियो होला अब।
म आफै अचम्म भएँ कि, अनि अचम्म लाग्यो नि त।
हजुर हजुर हजुर
अनि मैले बिहान तपाईँ अब अस्ति हामी त्यो हस्पिटलको त्यो धेरै केस भयो नि त है, तपाईँको देखेपछि त म तपाईँ सायद मलाई चाहिँ के लागिसकेको थियो भन्दा मेरो मनमा चाहिँ अब दाइ मनमा नै लागेको है, अब भन्नु हुन्छ हुँदैन भगवान् होइन, अब दाइको चाहिँ अब होला नहोला हस्पिटलले लिएन होइन, यत्तिकै हस्पिटल चारियो, हस्पिटलले लिन मानेन हो कि भनौँ न।
हजुर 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 हुन्छ हुन्छ, भन्नुहुन्छ भन्नु। अँ हजुर हजुर अँ हजुर हजुर
अनि त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ कस्तो डर लागिरहेको थियो भन्दा नि
हस्पिटल त लिनै मानेन नि त्यो मासु छैन तिम्रो जिउमा, अब मासु भएर मात्रै आऊ।
त समस्या दिएको थियो नि हेर्नु न।
अँ मासु नभएपछि त कामै छैन, मासु नै सबै खुट्टै सुकेर गइसक्यो। अलिकति अहिले जिउ लागेको नभए अस्ति त एकदम भातै नखाने थियो, अहिले त अलिअलि भात खानेको छु। अस्ति त भातै नखाने भने केही नरुच्ने भएको, अहिले अलिअलि भात खानेको छु। फेरि मासु बिना भातै नरुच्ने, मासु भयो भने अलिअलि भात खाइन्छ, मासु भएन भने भातै नरुच्ने।
मासुको चौटा खानुहुन्न, झोल खानुपर्छ दाइ। हजुर
ए मासु म त मासु बिना भातै रुच्दैन।
मासु नै खान मन लाग्छ,
मासु बिना त भातै नरुच्ने। जहिले नि मासु त डेली अहिले नि त मासु पोल्ने भाँडो ल्याएको छ, मासु पोल्दै खाँदै गर्छ अहिले त। नरुच्ने अब भातै नखाने भने तरकारीसँग त भातै नरुच्ने कस्तो भएको छ र अहिले त अलिअलि मासु बिना त हुँदै नहुने।
मासु त अनिवार्य चाहियो।
अनिवार्य चाहियो भने एक दुई दिन एक दिन बिराएर भनौँ न, अब खान त सधैँ खान्थेँ, एक दिन बिराएर अब खाइरहेको छु। अब मासु त अब अलिअलि भात त खानु पऱ्यो, ढेँडो पुरा मलाई ढेँडो मनपर्छ, फेरि मासुसँग ढेँडो खान्छु। त्यो मकैको ढेँडो हिजो जस्तो उता आएर मकै ल्याएको थियो, मकै पिनेको, मकैको ढेँडो चाहिँ मन नपर्ने भयो, खासै मिठो नहुने रहेछ।
त्यो आँटाको त्यो गहुँको खाँदैछु बरु, गहुँको मिठो एकदम खान्छु ढेँडो म चाहिँ। फेरि भातभन्दा पनि ढेँडै मनपर्छ मलाई चाहिँ, ढेँडो चाहिँ एकदम मनपर्छ मलाई।
हजुर।
मलाई चाहिँ अब त्यो भात चाहिँ अलिकति कस्तो त लाग्ने, भात निल्न चबाउनु पर्ने, चबा धेरै टाइम लाग्ने भनेर अनि ढेँडो सुइसुई निलिदिन्छु अनि राम्रो लाग्छ कि मलाई चाहिँ। मलाई चाहिँ अब त्यही भन्दा नि अब समस्या कहिलेकाहीँ घाउ एकदम पोल्छ भने घाउ पोलेर आमा सुत्नै नसक्ने घाउ पोलेर चाहिँ त्यो घाउभन्दा नि अब त अलिअलि यो यसरी बस्यो भने खुट्टा भ्याटक भ्याटक चला चली गर्छ, सुत्नै सक्दैन भने, सुत्नै सक्दैन त्यो यसरी बस्यो भने खुट्टा फाटेर सुत्यो भने खुम्चा पनि निन्द्रा लाग्छ, यतिकै चल्या चली गर्छ खुट्टा, पेट चल्छ, खुट्टा चलिरहन्छ, यो
आफै चल्छ खुट्टा?
पेट चल्छ क्या, पेट यहाँ बटारिन्छ अनि खुट्टा आफै रातभरि यतिकै चल्या चली गर्छ।
यो एकचोटि तालो निकाल्न मिल्छ तपाईँको?
मिल्छ मिल्छ जति मिल्छ नि, यो त मैले मच्छरले खान्छ भनेर चाहिँ यसले खान्छ भनेर निकाल्नु मिल्छ नि, किन नमिल्ने।
ए हजुर। यसरी बस्नु भएको छ है?
ए म यसरी यसरी हात चाहिँ खुट्टा त्यो यताको खुट्टा त्यहाँनिर खुम्चा छ क्या, सिधै भएको छैन कि, अस्ति खुम्चा धेरै सुत्यो, खुम्चा सुत्यो अहिले सिधै सिधा बनाएको कि, त्यही भएर यसरी सुत्ने थिएन, यो खुट्टा माथि ठिक्कै डल्लो बनाइदिन्थेँ होइन, त्यसरी सुत्ने गरेको थिएँ।
हजुर।
अहिले यसरी यसरी राखेको छ कि अहिले चाहिँ
तपाईँ कोल्टे फर्किन मिलेन है यताउता?
यता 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 एकतिर फर्किन्छ, यता फर्किनु मिल्दैन, यता घाउले गर्दा त मिल्दै मिल्दैन होइन, यता त्यहीँ फर्किन्छु, यता फर्केर भात खाने त हो नि, भात खाने सबै यता फर्केर हो नि, एकतिर त फर्केर घाउ अलि निको भयो नि यता त, नभए यता पनि सक्थेँ, यता पनि फर्किने गरेको थिएन, यता अलि निको निको हुँदैछ बिस्तारै अहिले यता चाहिँ, त्यही भएर यता फर्केर खान्छु, यता फर्किन्छु बेला बेला।
हजुर।
यो यसरी पनि धेरै बेर बस्दा पसिना आउँछ, चिलाउँछ, चिलाएर आमामा सुत्नै सक्दैन, अनि यता अनि बोलाउँछु, यता फर्किन्छु, त्यसरी नै गर्दैछु अहिले। यसरी धेरै बेर बस्नु सक्दैन नि, पसिना आउँछ, चिलाउने नै, चिलाएर आमा कराउनु भ्याउँदैन, कराउनु सक्दैन, चिलाएर चाहिँ अनि उसलाई नचिले कना नकना हुँदै हुँदैन, नकना पसिनाले त्यो कपडा नपुसी हुँदैन, अहिले चाहिँ एकदम चिलाउँछ। लामखुट्टे बेला त्यही लामखुट्टे सबै सबै डिङ्गो लाएर पालै पिलो सबलाई पालै पिलो भने एक एकजना बिमारी सबजना, एउटा निको हुन्छ अर्को हुन्छ, एउटा निको हुन्छ, सबैजना घरको मान्छे
हजुर। मलाई त डेङ्गु भएर ठिक भएको होइन।
सबैले डिङ्गो भएको भने म त मलाई पनि म पनि बिमारी भयो, तर डिङ्गो लागेन, मैले पनि एक हप्तासम्म त केही नखाइकन बाँच्यो म त, केही नखाइकन के त्यो एउटा मुला र काँक्रो खाएरै बाँचेर बाँचेर अरू त केही नखाइकन बाँचिने छ मान्छे चाहिँ, म त मर्छु भने होइन अरू के।
अब तपाईँलाई यति बेला सबै दर्शकहरूले हेर्नु भएको छ है, दाईको बारेमा म भनिदिइहाल्छु फेरि पनि।
हजुर हजुर मलाई सबैले हजुर हजुर
दाई चाहिँ अहिले 41 वर्ष लाग्नुभयो, विक्रम है दाईको नाम, विक्रम महर्जन है, विक्रम महर्जन हो दाई।
हजुर विक्रम हजुर हजुर
अहिले नेपालटार बस्नुहुन्छ अनि विगत 12-13 महिनादेखि चाहिँ उहाँलाई चाहिँ घर चाहिँ लामखुट्टेमय भएको रहेछ, यहाँनिर धेरै लामखुट्टेहरू आइरहेको रहेछ।
लामखुट्टेहरू छ।
अनि डर लाग्छ क्या, किनकि मलाई चाहिँ डेङ्गु लागेको हो होइन, कोरोनाभन्दा नि डेङ्गु डेन्जर लाग्छ।
अहिले त होइन यो होटेलको मान्छे बिमार भएको कति भइसक्यो, अहिलेसम्म आएको छैन, थुप्रो भयो
म त उठ्नै नसकेको, अब म त मर्छ होला भनेर सोचेको थिएँ दाइ, म त दुईचोटि हस्पिटल भर्ना भएको।
होटेल बिमार। कहाँ यो डेङ्गु लाग्ने मान्छेलाई त कमजोरीले त साह्रै जिउ दुखाउने छ नि, कमजोरी मान्छेले त आमामामा जिउ दुखेर आमामा कटक कटक खाने छ, अलिक बलियो खलियोलाई चाहिँ अलिकति नसक्ने छ, त्यो कमजोरीले त आमामामा जिउ दुखाएर आमा सक्दैन।
कति जिउ दुख्छ। छातीमा हान्दो रहेछ, टाउकोमा हान्दो रहेछ, आँखामा हान्दो रहेछ।
अँ फेरि त्यो निको हुनु बेला एकदम चिलाउने रे, चिलाएर आमा
चिलाउँछ। ए हेर्नु न मेरो यहाँ अहिलेसम्म डामहरू छ त चिलाएको।
हो भने हाम्रो मिसेलाई नि डेङ्गु भएर आमामामा चिलाएर कनाएर सुत्नै नसक्ने भएको पनि निको हुनु बेला चिलाउँछ अरे।
चिलाउँछ, धेरै चिलाउँछ।
उसलाई पनि त्यो 12-13 दिन पनि सुत्यो डेङ्गु लाएर, उसले सलाइन पानी चढायो, थुप्रो चढायो होला सलाइन पानी उसलाई पनि।
म 17 दिन जति बिरामी परेँ, 16-17 दिन बिरामी परेँ म त।
फेरि दबाई फेरि केही पनि नदिने, त्यो सिटामोल र त्यो जीवनजल मात्रै दबाई, त्यो सिटामोल अरू दबाई नदिने रहेछ डाक्टरले, त्यति खाएर बच्यो, त्यति जीवनजल र सिटामोल मात्रै त्यति हो खाने, अरू दबाई नदिने रहेछ नि डेङ्गु लाग्यो मान्छेलाई, त्यति खाएर नि पानी चाहिँ सकभर पेल्नु रे कि जीवनजलसँग, त्यही खाएर भयो।
जीवनजल अनि हजुर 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 हजुर। पानी त जति खाए पनि त्यही
पानी चाहिँ जति खाए पनि पेल्नु रे, त्यही हो।
धन्न बाँच्यो, त्यही नै हो है। र त्यही हो, डेङ्गु कुरा निक्लेर अलिकति डेङ्गु कुरा भयो।
डेङ्गु बिमारी भयो।
र दाइलाई चाहिँ सहयोगको जरुरी छ, दाइको कसैले पनि हेरिरहेको छैन। श्रीमतीले चाहिँ ड्रेसिङहरू गर्नुहुन्छ तर कमाइ पनि छैन उहाँको। त्यो कारणले गर्दा चाहिँ सबैको सहयोग मिलोस्, साथ मिलोस् भन्ने यहाँसम्म आएको छु। त्यही नै भन्न चाहन्छु, सबैको सहयोग मिलोस्। दाइको फोन नम्बर मलाई मेरो नम्बरमा कल गर्नुहोस् है। यदि मेरो नम्बर तपाईँहरूले मेरो कहिलेकाहीँ फोन उठ्छ, कहिलेकाहीँ उठ्दैन, म कहिले बाटोमा हुन्छु, कहिले कता हुन्छु, भाइबर गरिदिनुहोस् क्या, म्यासेज गरिदिनुहोस्, एउटा सानो म्यासेज गरिदिनुहोस्, मैले 100% रिप्लाई गर्छु। मलाई कल भन्दा नि बरु म्यासेज गरिदिनुहोस् क्या हजुरहरूले। अनि म्यासेज गरिदिनु भयो भने म जसरी पनि रिप्लाई गर्छु, जहाँ भए पनि मैले रिप्लाई गरेर कुराकानी गर्छु, कल गर्छु, म आफै कल गर्छु होइन। र धेरैजनाको कल चाहिँ मिस भइरहेको हुन्छ, किनकि अब दिनमा 200, 300, 500 जना मान्छेहरूले कल गर्नुभएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नम्बर मलाई ठ्याक्कै थाहा हुँदैन कुन चाहिँ नम्बर कति बेला आयो भनेर। अनि त्यो भएर चाहिँ मलाई भाइबर, वाट्सएप, इमो अनि त्यसपछि फेसबुक पेज छ मेरो, टुकी नेपाल फेसबुक पेजमा पनि तपाईँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। अनि त्यही नै हो, दाइलाई चाहिँ उपचारको लागि चाहिँ एकदम रकमको आवश्यक छ, सबैको सहयोग मिलोस् भन्न चाहन्छु। हुन्छ दाइ, के भन्न चाहनुहुन्छ दाइ?
त्यही हो, सब सहयोग हुँदैन। अब हस्पिटल जान सकेको छैन, घरको घर छु। हस्पिटल जानु पाए अलिकति राम्रो हुन्थ्यो भनेको, हस्पिटल जानु सकेको छैन, समस्या त्यही छ। हस्पिटल गयो भने अलिकति राम्रो हुन्छ भनेको, जान सकेको छैन। यो घरमै अब ड्रेसिङ भइरहेछ, बिस्तारै अब राम्रो गरिरहेछ। अब यसोसम्म त नभए कुहिएर मर्छ कुहिने मान्छे हो, ड्रेसिङ राम्रो भइरहेछ। अरूभन्दा नि त्यही भने अब ड्रेसिङ राम्रो नभए त यसरी कुहिएर चाहिँ कति कुहिएर मान्छे मऱ्यो भन्छ यसरी गनाउनु कोठा डङ डङ गनाउने कुहिन्छ, यो यस्तो घाउ त गनाउँछ र नि, एकदम गनाएर मान्छे बस्नै सक्दैन भन्छन् मान्छे कतिले।
हुन्छ दाइ, हुन्छ, आफ्नो ख्याल गर्नुहोस्।
धन्न सफा गरिरहेछ मजाले, उसले 1 घन्टा लाएर सफा गर्छ दिनमा 1 घन्टा। लुगा डेली फेर्ने, सबै सबै डेली गरिदिन्छ उसले, सबै यो त ओछ्यान सबै डेली फेरिदिन्छ। ऊ पनि बिमारी छ, उसको नि अब पानी खेलाउँदा खेलाउँदा बिहानदेखि राति बिहान 5 बजे उठ्छ ऊ पनि, 5 बजे काम गरेर गरेर गर्छ, उसको पनि भ्याउँदैन। बच्चा स्कुल जानु पढाउनु पर्छ, स्कुल गएपछि उसलाई पनि गाह्रो छ, समस्या धेरै छ उसको पनि। समस्या हुँदैन। अब यो ड्रेसिङ गर्ने पनि भ्याउँदैन उसले, कुन बेला कहिले 12 बज्छ, कहिले 1 बज्छ, कहिले उसले टाइम मिलेन बिहानै गरिदिन्छ। त्यही हो समस्या छ। अब मेन कुरो अब घरमै भइरहेको छ ड्रेसिङहरू, अब हस्पिटल जानु सकेको छैन। अरूभन्दा पनि समस्या त्यही छ नि। अब के गर्ने समस्या नै
हुन्छ, रकमको समस्या छ होइन,
रकम भन्दा नि अब हस्पिटल जान पाए हुन्छ, हस्पिटल जान पनि सकेको छैन।
हस्पिटल जान पाए ठिक हुने।
अब मेन कुरो समस्या त्यही नै छ सानो।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
त्यही भन्न चाहन्छु, सबैको सहयोग मिलोस्, सबैको साथ मिलोस्। अनि दाइको चाहिँ उपचारको लागि चाहिँ दाइ तपाईँको के के आवश्यक छ भन्नु त, तपाईँलाई कटन चाहिन्छ, के के चाहिन्छ भने मलाई लिस्ट दिनुहोस्, म तपाईँलाई ल्याइदिन्छु होइन।
के चाहिन्छ र मलाई खै।
अब मैले थोरै पैसा दिँदाखेरि यतिकै सिद्धिहाल्छ होइन, तर तपाईँलाई चाहिने कुराहरू चाहिँ मैले ल्याइदिएँ भने तपाईँले युज कटनहरू, त्यसपछि कटन के अरे कपडा के त्यो के भन्छ कपास ड्रेसिङहरू गर्ने
हजुर। चाहिने भन्दा नि अब खै के अरे, अब कटन भन्दा नि के कटन? कपास। कपास चाहिँ अब चुनेपाते कपास हुँदैन रहेछ अब, र त्यो कपास राम्रो खालको चाहिने रहेछ।
कैँचीहरू, टेपहरू होइन, बेटासिनहरू।
टेपहरू त बेटाडिन त ऊ छ, अहिले लगाएको छैन अहिले चाहिँ बेटाडिन, त्यो अहिले हिजो अस्ति तेल लगाएको छ, अहिले त लगाएको छैन बेटाडिन। हिजो अस्ति त्यो सबै नानीले एक बोतल पठाइदिएको छ। त्यो कपास भन्दा कपास त छैन त, त्यो गजहरू चाहिँ पठाइदिएको छ। त्यो गजले सफा त्यो पकाउनु पर्ने छ।
ल मलाई दिनु न, मलाई लिस्टहरू दिनु, म ल्याइदिन्छु होइन।
त्यही चाहिने त्यति नै।
तपाईँलाई 1-2 हजार रुपियाँ दिँदाखेरि कम हुन्छ होइन, मलाई पनि कम लाग्छ होइन, र मलाई चाहिँ त्यसरी गर्न मन लाग्दैन।
हजुर हजुर।
अनि तपाईँको ज्यान अहिले अब
भन्दा नि अब मेन कुरो त्यो गजै चाहिन्छ धेरै गज, त्यो कपडाले गज।
गज म ल्याइदिन्छु ल।
मेन कुरो पाइप चाहिँ अब 10-15 दिन पिसाब पाइप चाहिँ फेरिरहन्छु, त्यो फेरिरहनु पर्ने छ 10-15 दिनमा। त्यो फेरि कोल्टो पऱ्यो नि, पाइप चेप्टेर चाहिँ पिसाब जाम भएर झन् एक दुई दिन त गाह्रो बनायो, पेट फुल्यो होइन मरेको अस्ति पनि। यो कोल्टो परेर सुत्यो भने पाइप चेप्टिने छ कि, ठाडो परेर सुत्यो भने पाइप जाम भएर पिसाब नआएर मरे जस्तो भयो। त्यो पिसाबको त्यो पाइप चाहिँ भित्र चाहिँ त्यो दोब्रिएछ कि, दोब्रिएर चाहिँ पिसाबै नआएर पेट फुल्यो झन् र गाह्रो भयो। बल्ल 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 पाइप लिएर आएर अनि अर्को पाइप राखेर चाहिँ त्यो निकालेको। आफै गर्छु नि, पाइप सब हाल्ने सबै आफै। अब अलिअलि जाने छ।
गर्नुहुन्छ। पाइपको कति पर्छ?
पाइप 100 रुपियाँ पर्छ एउटा, त्यो राम्रो खालको धेरै पर्छ, त्यो 100 रुपियाँ खालको लगाइरहेको छ।
100 राम्रो खालको कति पर्छ?
त्यो भाइले 350 पर्छ नि, 350 लाने अब 10-15 दिन लगाउनु फेर्ने गरिरहेको छ। अब त्यो त्यसो लगाएर काम छैन, बरु 100-100 रुपियाँ पर्ने पाइप थैली त प्रायः अब युज बेला बेलामा चाहिँ फाल्ने, थैलीको त अब पिसाब जाने त थैली त होइन, बेला बेला फेर्छु थैली चाहिँ।
ल त्यो पाइप पनि म ल्याइदिन्छु होइन।
पाइप चाहिँ अब 10-15 दिनमा फेरिरहन्छु पाइप चाहिँ।
हुन्छ ल, पाइप थैली पनि म ल्याइदिन्छु, गज पनि ल्याइदिन्छु होइन। तपाईँलाई
मेन कुरो त्यो चाहिने त्यति नै हो, त्यति नै।
चाहिने जति सबै म ल्याइदिन्छु है दाइ।
गज र कपास
हुन्छ? कपास त्यही त।
त धेरै चाहिन्छ। कपास त अब दिनमा एक हप्तामा त्यो ठुलो यस्तो बन्डल कपास एक हप्तामा एउटा सकिन्छ, ठुलो कपास।
ल ठिक छ, त्यो पनि म ल्याइदिन्छु तपाईँलाई, त्यो पनि मेरो तर्फबाट भयो होइन। तपाईँलाई चाहिने कुरा म सबै ल्याइदिन्छु मेरो तर्फबाट।
कपास चाहिँ त्यति नै हो चाहिने मेन कुराहरू भन्दा पनि त्यति नै।
हुन्छ दाइ, म सबै ल्याइदिन्छु है त।
कपास चाहिँ अब चाहिन्छ, कपास र गज चाहिँ अब कपडा नै चाहिन्छ, त्यति नै।
हुन्छ, त्यही भन्न चाहन्छु। अनि दाइ आफ्नो ख्याल गर्नुहोस् है।
म त
अनि अहिले तपाईँको म ड्रेसिङ गरेको हेर्छु, म तपाईँलाई खिच्नु भन्नुभयो नि, म खिचेर देखाइदिन्छु कि दाइलाई कति गाह्रो छ, त्यो अर्को भिडियोमा राख्छु ल दाइ।
हजुर। हजुर।
अनि यो चाहिँ दाइको अहिलेको भिडियो भइहाल्यो। अब अहिले एकछिनमा अर्को भिडियो बनाउँछु म। र अमेरिका बसोबास गर्नुहुने मेरो प्यारी आमालाई धेरै माया दिँदै म कृष्ण पनि बिदा माग्न चाहन्छु। तपाईँको प्रत्येक पल शुभ बितोस्। हुन्छ दाइ?
हजुर, हस्, हुन्छ।